नजर यस्तो डाइरेक्ट हुन्छ त अनि।
त्यो गर्मी भयो, पङ्खा चलाइदिउँ। सिधा हेरे भइगयो नि, सिधै हिँडे भइगयो नि, सिधा सिधा मनमा तिर गाडे भइगयो नि।
सिधा बोले भइगयो नि, मन खोले भइगयो नि, सिधा सिधा मनमा राजगारे भइगयो नि। एकचोटि देखाउनु न त।
सकियो अब। दिमाग खुस्कियो।
हेलो नमस्ते, म्युजिक खबर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता, हाम्रा शुभचिन्तक माझ आज पनि रोशनी उपस्थित भइसकेकी छ। रोशनी आइसकेपछि एक्लै आउँदैन, यो कुरा यहाँहरूलाई अवगत नै छ। सधैँ जस्तै नेपाली गीत सङ्गीतमा लागिरहनुभएका अतिथिको साथमा आउने गर्छु, यो त यहाँहरूलाई अवगत नै छ। आज पनि मसँग त्यस्तो अतिथि हुनुहुन्छ दुईजना, उहाँहरूलाई तपाईँले देखिसक्नु भएको छ। उहाँहरूको बारेमा मैले वर्णन गर्नुभन्दा पनि उहाँहरू के के गर्नुहुन्छ, को को हुनुहुन्छ, कसो कसो गर्नुहुन्छ, उहाँकै मुखबाट हामीले थाहा दिनेछौँ तपाईँहरूलाई। आउनुहोस्, आज मसँग हुनुहुन्छ टीका प्रसाईं गायिका, नायिका भन्दा पनि कम हुनुहुन्न, त्यसै गरी सञ्जीव पराजुली गायक हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्नुहुन्छ। टीकाजी स्वागत छ, सञ्जीवजीलाई पनि स्वागत छ म्युजिक खबरमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
म चाहिँ आराम छु, तपाईँ कस्तो हुनुहुन्छ?
म सन्चै छु, अनि तपाईँहरू कस्तो छ?
हामी पनि एकदम ठिकठाक छौँ। के छ हालखबर?
यतापट्टि क्यामेरा
सबै ठिक छ, रमाइलो भइरहेछ।
अलि यतापट्टि आयो।
टीकाजीको?
सञ्जीवजी मेरो पनि ठिक छ।
ठिक छ। पछिल्लो समयमा अत्याधिक यो साङ्गीतिक जोडीलाई चाहिँ दर्शक श्रोताहरूले एकदमै धेरै रुचाइदिनु भएको छ होइन? कर्के कर्के भन्दा बित्तिकै त झन् टिकटकमा पनि अति धेरै भिडियोहरू पनि हामीले हेर्न पाउँछौँ। थोरै यो कर्केको बारेमा टीकाजी।
हाम्रो चाहिँ यो सँगसँगै एल्बमको गीत हो होइन, र सँगसँगै एल्बमको गीतहरू चाहिँ कर्के नजरभन्दा अगाडि तिनवटा गीत सार्वजनिक भइसकेका थिए। एउटा कुरा भनौँ भन न, अनि नै मलाई थाहा छैन, अलिअलि गर्दै। र श्रोता दर्शकले त्यस्तै खालको गीतहरू होइन, अब हामी दुईजनाले गाइराखेको गीतहरूमा चाहिँ अब के आउँदैछ तपाईँहरूको युगल गीत भनेर क्वेसन गरिराख्नु भएको हुन्छ। र अब एउटा पछाडि त अर्को त हामीले अब कन्टिन्युटीको लागि पनि ल्याउनुपर्छ। त्यही सिलसिलामा यो कर्के नजरको चाहिँ गीत हामीले रेकर्ड गर्न पुग्यौँ। आनन्द अधिकारी दाईको शब्द अनि आशिष अविरल दाईकै सङ्गीतमा, आशिष अविरल दाईकै एरेन्जमेन्ट पनि छ। यो डुएट सङ चाहिँ भाइब एन्ड वेबलाई चाहिँ फिचरिङ गराइएको छ।
हजुर
धेरै भिडियो पनि त्यत्तिकै राम्रो बनेको छ होइन, श्रोता दर्शकले मन पराउनु भएको छ। र टिकटकमा पनि त्यत्तिकै मन पराउनु, मतलब आफूले अभिनय गरेर सेयर गरिराख्नु भएको छ।
हजुर, टिकटकमा पनि धेरै। हजुर, तपाईँले चाहिँ कतिको बनाउनुहुन्छ टिकटक आफ्नो गीतमा अथवा कतिको हेर्नुहुन्छ?
टिकटक म खास बनाउने भन्दा पनि अरूको हेर्छु होइन, अनि बनाउन त मन लाग्छ तर खासै राम्रो हुँदैन। एक दुईवटा बनाएको छु।
एक दुईवटा चाहिँ बनाउनु भएको छ।
हजुर।
सञ्जीवजी, तपाईँले यो कर्के नजर र नाइ मलाई थाहा छैन भन्दा अघि पनि केही गीतहरू गाउनुभएको थियो।
हजुर,
ती गीतहरूले भन्दा यो टीकाजीसँग ती गीतहरू जुन तपाईँले गाउनुभयो नि, त्यसपछि चाहिँ तपाईँले धेरै दर्शक श्रोताहरूले पनि चिन्नुभयो होइन, एउटा गायक यस्तो भनौँ न तपाईँहरूको जोडीको एकदमै हिट पनि भयो। कसरी समय जोडियो तपाईँलाई टीकासँग यसरी?
गीत गाउनलाई यो चाहिँ अब कस्तो भने संयोगै भन्नुपर्छ।
हजुर
उहाँको एउटा गीत निस्केको थियो पहिला, तिमी भन्छौ भने म तिम्रै हुँ भन्ने। अनि त्योभन्दा अगाडि मेरा पनि केही गीत निस्केका थिए, सोलो गीतहरू थिए। मलाई डुएट गीत गाउने इच्छा थियो।
हजुर
अनि त्यो गीत उहाँको आएपछि एकजना साथीले मलाई सेयर गर्नुभएको थियो, नयाँ गीत आएको छ सुन्नु भनेर सेयर गर्नुभएको थियो। सुनेपछि मलाई त्यो गीत साह्रै मन पऱ्यो, किनभने त्यो हाई रेन्जमा त्यो रेन्ज त्यो हुन्छ नि नोट्सहरूमा खेल्ने तरिकाहरू, आवाज क्वालिटी। अनि मैले उहाँलाई एप्रोच गरेँ, कङ्ग्रेचुलेट पनि गरेँ गीतको लागि, भर्खर निकाल्नु भएको छ। अनि त्यस मेलोडी एल्बम निकाल्नु भएको थियो।
मेलोडी एल्बम निकालेको थियो भर्खर।
अनि त्यही गीतको कुरामा मेरो आफ्नो गीतहरू पनि मैले उहाँलाई पठाएँ, मेरो गीतहरू यस्ता यस्ता छन्, तपाईँलाई कस्तो लाग्छ, डुएट गीत गर्न मन छ। फेरि त्यो तिमी भन्छौ भने भन्ने बोलको गीत चाहिँ उहाँको आफ्नै शब्द सङ्गीतमा थियो। त्यसको अर्थ उहाँसँग अरू पनि गीत सङ्गीत हुनुपर्छ। त्यसको मेलोडी मिठो लागेको थियो। अनि मैले उहाँलाई रिक्वेस्ट गरेँ, तपाईँको आफ्नो केही गीतहरू छन् कि सुनौँ हेरौँ भन्दाखेरि उहाँले केही गीतहरू पठाउनु भएको थियो, सुन्यौँ। र त्यसो गर्दाखेरि यो तिमी मलाई मनपर्छ भन्ने गीतको एउटा कुरा भनौँ, भन न तिमी मलाई मनपर्छ बोलको गीत उहाँले सुनाउनु भएको थियो। अरू पनि केही गीत सुनाउनु भएको थियो। त्यसमध्ये दुईवटा गीतबाट चाहिँ मिलाएर एउटा गीत हामीले तिमी मलाई मनपर्छ भन्ने चाहिँ गीत बनायौँ र यसरी क्रम सुरु भएको, त्यसरी संयोग जुर्यो।
त्यसरी चाहिँ तपाईँहरूको त्यसरी समय जुर्यो, गीतहरू एकदमै सुपर डुपर पनि भए।
गीत गाउन रुचि राख्ने, सङ्घर्ष गर्ने, दुःख गर्ने गायकहरू गायिकाहरू त धेरै नै हुनुहुन्छ होइन, तर त्यसरी तपाईँलाई जति चाहिँ त्यो सफलता छोटो समयमा होइन त्यो मिल्न मुस्किल पनि हुन्छ, कस्तो फिल गर्नुहुन्छ?
म यसलाई कसरी हेर्छु भनेदेखि सानो सानो कुराले त्यो भ्यालु बोक्छ क्या। यस्तो कुरा जुन तपाईँले भन्नु सफलता भन्नुभयो नि, यो सफलतालाई एउटा चाहिँ नि रिजल्टको रूपमा हेर्ने हो भने त्यहाँसम्म पुग्नको लागि धेरै मिहिनेत भएको हुन्छ।
हजुर
यो ओभरनाइट या भोलिपल्टै या एक महिनामा दुई महिनामा भएको चिज होइन। यसको लागि उहाँले पनि वर्षौँ वर्ष प्रयास गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, खुड्किला चढ्दै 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 लर्निङ बाई डुइङ गर्दै सिक्दै गर्दै सिक्दै गर्नुभएको थियो। र मेरो पनि सङ्घर्ष आफ्नै खालको थियो। मैले पनि यो क्षेत्रमा 18 वर्ष बढी बिताइसकेको छु।
हजुर,
र गर्दै जाँदाखेरि दर्शक हाम्रो जुन कम्बिनेसन छ, काम गर्ने जुन शैली छ, दर्शक श्रोताले रुचाइदिनु भएको छ, त्यसरी चाहिँ यो माथि गएको र खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
एकदमै
मोटिभेट पनि भएको छ अहिले त, किनभने यति धेरै दर्शक श्रोताले कर्के नजर जुन अघि कुरा गर्नुभयो भर्खर आएको छ, अब करोड बढीको भ्यू पनि भएको छ, त्यो अर्को सफलता भएको छ नाइ मलाई थाहा छैन पछि हाम्रो। र यसरी गर्दाखेरि एउटा किसिमको चाहिँ मोटिभेसनल चाहिँ कुरा पनि हुँदो रहेछ। र हामीलाई सोध्नुहुन्छ कि यो त आयो, अब के आउँछ भन्ने एक्सपेक्टेड, अब जिम्मेवारी पनि महसुस भएको छ, त्यसले गर्दा अर्कै फिल आउँदो रहेछ, त्यो रमाइलो लाग्छ एकदमै।
अलिकति जिम्मेवारी महसुस पनि। हजुर, ऊर्जा, जिम्मेवारी, रमाइलो सबै मिक्स म्याच भइरहेछ।
सबै भएको छ। हजुर
जे होस्, अब यति मिठो गाउने गायक गायिका मसँग हुनुहुन्छ होइन, धेरैभन्दा धेरैले तपाईँहरूको गीतहरूलाई यति माया गर्नुहुन्छ होइन, यति सुन्नुहुन्छ, आफै यति अभिनय पनि गर्नुहुन्छ। म एकहोरो संवाद मात्र गरिरहेँ भने मलाई तल कमेन्टमा गालीको वर्षा पनि नआउला भन्न सकिन्न। के चाहनुहुन्छ त अब उहाँहरूले भन्दा हामी गीत सुन्छौँ,
हामी पनि क्वेसन सोध्छौँ, तपाईँको रोजाइमा कुन गीत गाउँ?
हामी कर्के नै सुन्छौँ।
हो?
ल हुन्छ, अब अहिले कर्केकै समय छ, हुन्छ।
कर्केकै समय छ, अत्याधिक धेरै।
यो गीत अघि उहाँले भन्नुभयो जस्तै आनन्द अधिकारी दाईको शब्द र आशिष अविरलजीको सङ्गीतमा हामी दुईजनाले गाएका छौँ। यसमा भिडियो पनि बनाएको छ, भिडियो भाइब एन्ड वेबको हामीले फिचरिङ गरेका छौँ, उहाँहरूलाई राम्रै माग्नु भएको छ। थोरै गाएर सुनौँ। सिधा हेरे भइगयो नि, सिधै हिँडे भइगयो नि, सिधा सिधा मनमा तिर गाडे भइगयो नि,
सिधा बोले भइगयो नि, मन खोले भइगयो नि, सिधा सिधा मनमा राजगारे भइगयो नि,
किन करके किन करके
किन करके किन करके
किन करके किन करके नजर लाउनु यसरी,
किन करके किन करके
किन करके किन करके।
किन करके किन करके नजर लाउनु यसरी।
वाह, हजुर, एकदमै मिठो गीत, धेरैले मन पराइरहनु भएको छ।
यस्तै यस्तै छ भाका कसै। हजुर
अझै पनि तपाईँहरूले हेर्न कोही छुट्नु भएको छ र म्युजिक खबरको इन्टरभ्यूबाट थाहा भयो भने युट्युबमा गएर टीका प्रसाईं सर्च गर्दा पनि आइहाल्छ, सञ्जीव पराजुली सर्च गर्दा पनि आइहाल्छ। हेरेर अझै कस्ता गीतहरू उहाँहरूको आवाजमा सुन्न चाहनुहुन्छ त्यो कुरालाई पनि तल कमेन्टमा लेख्नुहोला। हामीसँगको कुराकानी कस्तो लाग्दैछ त्यसलाई पनि कमेन्ट गर्नुहोला। अब गीत सङ्गीतका कुराहरू त सामान्यतया यही नै हो। अब चाहिँ के छ तयारी तपाईँहरूको?
यो हजुर
कर्केपछि अब कता फर्केको आउने हो होइन, के छ होइन दर्शक श्रोताहरूको प्रतीक्षा?
यो पनि राम्रो राम्रो टिप्स दिनुभयो। यो वर्ड पनि राम्रै लाग्यो। मैले यसलाई अहिले मैले सेभ गरेर म पछि पनि सोध्छु अफ एयरमा, मैले बिर्सेँ भने, किनभने राम्रो वर्ड दिनुभएको छ गीत बनाउनुलाई होइन।
हजुर
अब एक्चुली के छ भने यो हाम्रो एल्बमको एउटा अंश हो।
हजुर
हाम्रो जस्तै अघि कुरा गरे जस्तै तिमी मलाई मनपर्छ बोलको गीत पहिलो हाम्रो सहकारी हाम्रो पहिलो गीत थियो। त्यसपछि हामीले नाइ मलाई थाहा छैन भन्ने गीत गऱ्यौँ। र त्यसपछि के भयो भने अब दर्शक श्रोताहरूले पनि धेरै रुचाउनु भएपछि अनि हामीलाई अब के आउँछ त भन्दाखेरि एउटा कम्फर्टेबिलिटी पनि बढ्यो। काम गर्दै जाने क्रममा एउटा हुन्छ नि गीत हाम्रो धेरै छ, अरू पनि छ, अब धेरैजनासँग पनि काम गरेका छौँ, उहाँले पनि गर्नुभएको छ। तर अब यो दुईजनाले काम गरेको चाहिँ यति सफल भएको छ, अब तपाईँहरूले गर्दाखेरि अर्को पनि राम्रो केही गर्नुहुन्छ कि भन्ने आशा छ भनेर हामीलाई कुराहरू हामीलाई व्यक्त गर्नुभएको थियो। त त्यसरी हेर्दाखेरि काम गर्ने कन्टिन्युटी हाम्रो थपियो, त्यो अझै गर्ने एउटा चाहिँ ऊ भयो होइन, मोटिभेसन पनि भयो त्यहाँ। र त्यसलाई चाहिँ किन हामीले एल्बम नदिने, एल्बमको रूप नदिने भन्ने सोच पनि भयो। र त्यो कुरा हामीले सल्लाह गऱ्यौँ र एल्बमकै त बरु तयारी गरौँ, गीतहरू राम्रा गीतहरू अरू पनि कोसिस गर्दै जाउँ अनि यसलाई चाहिँ पछि गएर एल्बमै बनाउँ भन्ने कुरा क्रममा चाहिँ 5वटा गीतहरू रेकर्ड भइ सार्वजनिक भइसकेका छन् भने अब केही गीतहरू सार्वजनिक हुने क्रममा छन्।
हजुर।
गीतहरू 3टा गीत रेकर्ड भइसकेका छन्, एउटा दुईवटा अझै पनि हाम्रो कन्सेप्टमा छ, सायद हामी त्यसलाई पनि इन्क्लुड गर्छौँ यो एल्बममा। र यसरी वान बाई वान ट्र्याक गर्दै हामीले चाहिँ भिडियोसहित पस्किरहेछौँ। र अबको पनि अब केही समयभित्रै हाम्रो एउटा गीतको सुटिङको कुरा छ, जानी जानी एउटा गल्ती गरेको छु मैले, आँखाभरि तिमीलाई चोरेको छु मैले। यो गीत हाम्रो दिनेश अधिकारी दाईको शब्द रचना र रञ्जित गजमेर सरको सङ्गीतमा बनेको छ। अडियो रेडी छ। अब हामी भिडियोको क्रममा चाँडै जाँदैछौँ। क्रमशः अरू गीतहरू पनि जुन एल्बमका गीतहरू छन् हामी पस्किँदैछौँ।
अब पस्किँदै हुनुहुन्छ।
हजुर,
टिकाजी, तपाईँ पुरा चुपचाप हाम्रो कुराकानीलाई मात्रै ध्यान दिएर एकदमै सुनेर बसिरहनु भएको छ।
होइन, हजुरको क्वेसन अनि हाम्रो श्रोता दर्शकको होइन जिज्ञासालाई दाइले भनिराख्नु भएको छ।
उहाँसँगको सहकार्य त छँदैछ, बाँकी चाहिँ के के हुँदैछ तपाईँको?
बाँकी चाहिँ त्यही हो, कलेक्सन एल्बमहरूकै गीत गाउँदैछु।
हजुर,
र त्यो कामहरू भनेको चाहिँ कतिखेर कसले कल गर्नुहुन्छ थाहा हुँदैन नि त। अनि कामहरू भइराखेको छ, भिडियोहरू नयाँ नयाँ आइराखेको छ र रेकर्डिङहरू पनि त्यस्तै भइराखेको छ, प्लस प्रोग्रामहरू त्यस्तै म म्युजिक गीत मतलब म्युजिकमै बिजी छु।
म्युजिकमै बिजी हुनुहुन्छ।
हजुर।
गीत सङ्गीतको कुरामा चाहिँ धेरै निरन्तरता दिनेछौँ फेरि पनि। अब केही रमाइलो पनि गरौँ। आज संयोगले यसरी म्युजिक खबरमा हामी भेट्न पाइएको छ। यस्तो राम्रा राम्रा गायक गायिका हेर्दा नायक नायिका जस्तै पनि देखिनुहुन्छ होइन।
अवसर जुराउनु भएकोमा धेरै धेरै धन्यवाद पनि छ तपाईँलाई। हजुर हजुर,
केही रमाइलो पनि गरौँ होइन। गीत गाउनु र गीत सङ्गीतकै कुराभन्दा थोरै केही प्रश्नहरू पनि छन् मसँग यहाँ होइन। यो चाहिँ मसँग जम्मा धेरै छैनन्, तपाईँहरूलाई नडराउनुहोस्। जम्मा चारवटा चाहिँ कुराहरू छन् यहाँ है।
होइन, धेरै भए पनि केही छैन, तर के छ भन्ने कुरा चाहिँ
के छ अब यो खोल्नुहोस् र यसलाई चाहिँ सङ्केतमा बुझाउनुहोस् एक एकवटा चिट टिपेर।
एक एकजना चारवटा छ, चारवटामा दुईवटा मेरो भागमा, दुईवटा उहाँको भागमा हो।
दुईटा, हजुर हजुर हो,
ओके, पहिला मैले खोलौँ।
हुन्छ।
हुन्छ
मैले के गर्नु पर्यो खोलेर?
आजभोलि जेन्ट्स फर्स्ट
मैले खोलेर पढेर सुनाउनु पर्यो,
नै नपढ्ने, त्यो मन मनमा पढ्नुहोस् र उहाँलाई सङ्केतमा बुझाउनुहोस्।
उहाँलाई साङ्केतिक भाषामा बुझाउनु पर्यो। हेरौँ है त।
कस्तो ज्ञानी। हजुर,
बुझाउन सक्नुहुन्छ कि हुन्न है त?
मलाई दिनु होला।
एकछिन ल, फेरि भन्नु। यस्तो गरेपछि आँखा भयो, अनि त्यस पछाडि आँखा, मन, मन, मुख, आवाज, गीत हो, गीत, गीत हो।
अब बताउनु पर्यो आफूले। मैले फेरि यहाँ म एक्जाममा फेल भइदिउँला होइन, त्यो पनि भएन, मलाई पनि पास हुनु छ।
गीत नै हो, गीत हो, थोरै हिन्ट्स दिनु।
तिम्रो आँखामा के छ?
मिलेन, 3 पटकभन्दा बढी जान पाउनुहुन्न ल, प्रयास गर्नुहोस् न।
मिलेन उहाँले।
दुईचोटि भयो। आँखाको साइन चाहिँ हेरेको तिमीलाई आँखाले होइन।
मनले हो तर मिलेन है। यो चाहिँ 1 नम्बर सञ्जीवजीको भयो। यो कर्के नजर लगाउनुहोस् थियो खासमा 1 नम्बर।
के हो?
हजुरको टर्न।
ल, किन कर्के नजर लाउँदो रहेछ?
कर्के नजर।
अब हजुरको टर्न।
अनि कर्के नजर यस्तो डाइरेक्ट हुन्छ त अनि।
त्यो त हुन्छ त। अब कि मैले भन्न जाने खैर एनिवे।
कि त आँखै कर्के बनाइदिएको भए हुन्थ्यो है।
ए त्यो पनि हुन्छ है।
ल अब मेरो पालो है त। तपाईँको भागमा कुन पर्छ, मेरो भागमा
1 नम्बर
भन्नु।
गर्मी भयो, पङ्खा तन्किदिउँ,
अलिकति मिलेन है,
तातो तातो हावा।
अझै मिलेन, अलिकति मिलेन।
अलिकति मिलेन,
अझै एकचोटि त छ नि त तपाईँको चान्स।
अझ एकचोटि ट्राई गर्नु त, कोसिस गर्नु त, कस्तो छ, कस्तो भावभावले। गीत त होइन, गर्मी भयो, पङ्खा चलाइदिउँ।
मिलेन है।
सरी।
उहाँको बराबरी गर्मी बढे जस्तो छ थियो, उहाँले हेरिसक्नु भएको छ।
गर्मी बढे जस्तो
ओके,
हजुरको टर्न, हजुरको टर्न।
छ, जेस गर्मी छ।
अर्कै अर्कै
के डरै आए जस्तो छ क्वेसन।
राम्रो छ, दह्रो छ।
मलाई तपाईँले एक्सप्रेसन गरेको देखेरै हाँस उठ्यो।
फेरि एकचोटि गर्छु,
मन माया म तिमीलाई
लास्ट होइन त। ल, वान मोर ट्राई, म कोसिस गर्छु है।
ल थाहा छैन।
मिलाउनु भएन।
एकछिन ल, कतिचोटि भयो?
यो अन्तिम हो, 3 पटक उहाँले प्रयास गरिसक्नु भएको छ।
हाँसेर दुख्यो।
सम्झिनुहोस् अब मैले के भने त, मेरो यो भाषा बुझ्न सक्नु भएन भने सक्यो अब। ल ल एकदम।
सक्यो, अब उहाँले गीत गाउनुहुन्न, अब सहकार्य गर्नुहुन्न, आजबाट कट्टी।
ल लास्ट है त। म अनि यस्तो गर्नुभएको थियो, एकचोटि देखाउनु न त। म तिमीलाई मन यो थाहा छैन।
मिलाउनु भएन। मलाई तपाईँको स्वर एकदम मनपर्छ भन्नुभएको थियो।
नाइ मलाई थाहा छैन हो, एकदमै मनपर्छ।
अब हजुरपट्टि
Thank you. मेरो पालोमा कस्तो नर्भस बनाइदिने।
यो त पसिना छुटाउने क्वेसनहरू रहेछ।
आछ अलिअलि आयो।
आछ अलिअलि आइसक्यो।
कति धेरै आएछ जहिले पनि।
किनभने साङ्केतिक भाषामा अब मैले यसो भने होइन, अब त्यसलाई के मिनिङ लाउनुहुन्छ मलाई डर लागिरहेको थियो क्या, फेरि अब के भन्नुहुन्छ, भ्याट्टै भन्नु होला, फेरि अब के हो भन्ने पनि हुनसक्छ, त्यो पनि हुन्छ,
कतै म तिमीलाई मन पराउँछु भन्ने आयो कि भन्ने त्यो भएर पसिना छुट्या चाहिँ यहाँको।
फेरि बा अर्थकै केही भन्नुहुन्छ कि होइन, राइट डाइरेक्सनमा फेरि मेरो त्यो इसारा गरे नहोला कि।
जे लेखेको छ त्यही।
कसैले म तपाईँलाई मन पराउँछु भन्दा त तपाईँ त एकदम त्यो भनौँ न विपत्तै हुनुभएको थियो होला। यस्तो पसिना आउँदो रहेछ भन्छ कि भन्ने शङ्काले तपाईँलाई यस्तो पसिना आउँदो रहेछ है।
गर्मीलाई चाहिँ भन्नु पऱ्यो अहिलेलाई चाहिँ।
ल म पढ्छु, ल म पढ्छु है त। ओके,
दुई अर्थ लाने गरी चाहिँ नभन्नु होला, सिधै अर्थ लाने गरी भन्नु त।
अब कसरी भनौँ है, एकैछिन ल।
दिमाग खुस्कियो?
दिमाग खुस्क्यो अरे। ए सरी, एकैछिन ल, मलाई नै भन्न आएन।
तपाईँले त भनिदिनु भइसक्यो, मलाई
नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन।
नाइ मलाई थाहा छैन।
होइन, मेरो perform
ओहो मैले जितेँ। Thank you sir,
जित्नु भयो
देखेर हो हजुरले
thank you,
winner.
थाहा पाउनु भएको।
thank you, thank you so much.
यो गेमको लागि चाहिँ हाम्रो सञ्जीवजीले जित्नुभयो।
मैले चाहिँ पर्फर्ममा प्रायः जस्तो यस्तो गरिराखेको हुन्छु, त्यही भएर थाहा पाउनु भयो।
इसारा भन्नुभएको थियो, तपाईँले इसारा पुर्याउनु भयो, मैले बुझेको छु छैन त तपाईँलाई थाहा भएन, मैले जितेँ।
गेमको पहिलो स्टेपमा टिकाजीलाई हार्दा कस्तो अनुभव भइरहेछ?
कस्तो पनि भएको छैन, रमाइलो भयो एकदम। गेम खेल्दाखेरि चाहिँ रमाइलो भयो।
रमाइलो भएको छ है।
मलाई चाहिँ गर्मी भइरहेको छ।
त्यसै गरी केही व्यक्तिगत प्रश्नहरू पनि छन् मसँग।
दाइले जितेर के पाउनुहुन्छ?
हजुर, अहिले थाहा हुन्छ त्यो हामीले यो इन्टरभ्यू सकाइसकेपछि। केही व्यक्तिगत प्रश्नहरू पनि छन्।
त्यो चाहिँ सोध्ने सिधै खोलेर प्रश्न सोध्ने, सुरुवात मैबाट गरौँ।
यो चाहिँ तपाईँले हजुर एकले अर्कालाई
यसमा भएको यो प्रश्नलाई भन्ने, उहाँको बारेमा भन्ने,
उहाँको बारेमा भन्ने प्रश्न पनि
पुरा ठेगाना अपोजिटको।
उहाँको पुरा ठेगाना।
अपोजिट भनेको चाहिँ म?
हजुर, उहाँको पुरा ठेगाना मैले भन्नु पऱ्यो
ए ए
हजुर
है। ओके, उहाँको पुरा ठेगाना सराङपाडा, झापा, नेपाल।
मिल्यो?
मिल्यो
हजुर
मिल्यो, याद गर्नुभएको रहेछ। अघि मैले भर्खर भनेको थिएँ नि त, होइन?
सजिलो भयो याद हुनलाई।
कुराकानीका क्रममा कुरा छोडेर उहाँले गर्नुभएको थियो, हुन त मलाई याद थियो, त्यो पनि याद थियो।
पढ्नुहोस्, सुन्ने गरी नै पढ्दा हुन्छ।
ए ए ए अपोजिटको जीवनसाथीको नाम भन्नुहोस्।
ल भन्नुहोस्।
सौम्या पराजुली।
मिल्यो?
एकदमै मिल्यो, धन्यवाद, याद
मैले पनि
हजुरको
गर्नुभएको रहेछ।
मिलाइदिनु।
एकले अर्काको पहिलो गीत गाउनुहोस्।
गाउनु त, मेरो पहिलो गीत गाउनु त हजुरले।
पहिलो गीत, उहाँको पहिलो गीत चाहिँ झापामा रेकर्ड भएको हो भन्ने कुरा चाहिँ मलाई थाहा छ। त्यसमा चाहिँ नि तिम्रो गाउँको कुना कानी ठाउँ छ कि छैन, गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन, मेरो विचारमा त्यही हुनुपर्छ।
तिम्रो दिलको, तिम्रो दिलको हो।
तिम्रो दिलको कुना, त्यही गीत होइन त?
उहाँहरू कतिसम्म मिल्नुहुन्छ, कति एकअर्काको कुराहरूलाई चाहिँ याद
मलाई
याद गर्नुहुन्छ, यहाँबाट
राख्नुहुन्छ भन्ने कुरा होइन
प्रत्येक इन्टरभ्यूमा त
देखिन्छ।
यहाँबाटै प्रश्न हुन्छ।
आइराखेको हुन्छ नि। मलाई चाहिँ थाहा छैन, एकचोटि थाहा पाउनु मलाई।
पढ्नु न, पढ्नु।
जन्ममिति भन्नुपर्ने अरे।
ल भन्नुहोस्।
बर्थडे विस त गर्नुहुन्छ होला होइन?
एकदमै। तपाईँले बर्थडे विस त गर्नुभएको थियो, ल अब भन्नुहोस्।
जन्ममिति ला मलाई
नै मलाई थाहा छैन।
एकैछिन ल, हजुरको जन्म भदौमा हो, तर डेट थाहा छैन। 25 16।
अरू अझै एउटा हिन्ट
सरी,
मिलेन,
25 पनि मिलेन, 16 पनि मिलेन, हार्नु भयो।
कति हो?
अहिले पछि भन्छु। मेरो पालि।
थाहा छ, सानो सानो कुराहरू पनि याद राख्नुहुन्छ भनेको जन्ममिति पनि थाहा छ।
होइन, यस्तो नि त फेसबुकमा अलरेडी आइरहेको छ अनि त्यो यादै हुँदैन है।
आज कहाँबाट आउनुहोस् भन्नुहोस् भन्नुभएको छ यहाँ।
कहाँ आउनुभयो?
आज कहाँबाट आउनुभयो भन्नुहोस् भन्नुभएको छ। अब तपाईँ कहाँबाट आउनुभयो भन्ने कुरा चाहिँ मेरो गेस्ट नै हो, सायद मिल्छ होला, घरबाटै आउनुभयो, बिचमा कतैबाट कतै कुनै कार्यक्रममा नपुगिकन सिधै आउनुभएको छ यहाँ म्युजिक खबरको अफिसमा भन्ने मेरो ठम्याइ छ।
घर कहाँ हो? ठाउँको नाम भन्नु न।
मिल्यो?
मिल्यो।
मिल्यो। ए यो पनि यहाँहरूले सर सकाइसक्नु भएको छ।
हजुरलाई जति पनि क्वेसनहरू परेको छ, मतलब अब थाहा भइराखेको मतलब क्वेसनहरू परेको छ।
थाहा परेको छ। ल उसो भए अघि मलाई जुन क्वेसन परेको थियो, एउटा गीतको क्वेसन परेको थियो, पहिलो गीतको नाम के हो?
तिमी जस्तो मान्छे म बन्न सकिनँ,
मिलेन, तर छेउछेउ चाहिँ पुग्नु भयो। त्यसैले तपाईँले भन्नु कसरी भन्नुहुन्छ भने यो त झगडा लाग्नु पुग्यो।
तिमीले खोजे जस्तो म मान्छे बन्न सकिनँ।
मिलेन मिलेन,
भएको छैन।
जे होस् त्यही हो, थिम त्यही हो।
त्यस्तो त्यस्तै हो, ठिकै छ।
हामी रमाइलो पनि गरिरहेका छौँ। आज मसँग हुनुहुन्छ टीकाजी, त्यसै गरी सञ्जीवजी हुनुहुन्छ। र फेरि एउटा हामी गीत सुनौँ न, नै मलाई थाहा छैन, यो पनि अत्याधिक धेरै दर्शक श्रोताको माया पाउन सफल गीत थियो यहाँहरू दुईजनाको।
एउटा गीत हुन्छ, यो गीत चाहिँ हाम्रो एकनारायण भण्डारीजीको शब्द र आशिष अविरलजीको सङ्गीत, हामीले गाएको गीत, तपाईँहरूले रुचाउनु भएको गीत।
हजुर।
जोडी ढुकुरसँगै डुलेको किन होला,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन,
फुलमा सधैँ भमरा झुलेको किन होला,
नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, के छ तिम्रो मनमा बरु सिधै भन, ए के छ तिम्रो मनमा बरु सिधै भन,
बाङ्गो कुरो बुझ्ने बेला बाचा बा छैन,
खै मलाई थाहा छैन, नै मलाई थाहा छैन,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन। Thank you.
Wow, एकदमै यो नै मलाई थाहा छैन, थाहा छैनको प्रसङ्ग चलिरहेकै बेला जस्तो टीकाजीलाई तपाईँले एकदमै सोध्न मन लागेको होइन, जान्न मन लागेको उहाँको बारेमा, तर अहिलेसम्म भन्न नसकेको एउटा प्रश्न के छ?
हजुर, त्यस्तो स्पेसिफिक प्रश्न त छैन, मैले त्यसरी सोचेको छुइनँ।
केही त हुन्छ नि, यो चिज चाहिँ जान्न
हजुर,
नै मलाई थाहा छैन चाहिँ नभन्नु।
पाएँ भनेर तर व्यक्त गर्न नसकेको प्रश्न आज सोध्नुहोस्।
आज चाहिँ छुट्छ।
आज
त्यस्तो एकदम झ्याप्टै सम्झेर सोध्नुपर्ने खासै केही छैन, किनभने हाम्रो सहकार्यमा त्यस्ता कुनै पनि कुराहरूले अहिलेसम्म बाधा पुर्याएका छैनन्। त्यो मैले भन्नै पर्छ, तपाईँहरूको मिडिया मार्फत पनि म भन्छु। She is a very gentle personality, she is got, होइन, उहाँसँग राम्रो एउटा जो के भन्छ एब्जर्भ गर्ने क्यापासिटिज हुन्छ त्यो मानिससँग भएको कुराकानीको कुरामा, होइन, त्यो धेरै नै पोजिटिभ छ, राम्रो छ। त्यो भाइ भएकै हुनाले नै हाम्रो सहकार्य अगाडि बढाएको हो। र जहाँसम्म मलाई लाग्छ उहाँले पनि त्यसरी नै मलाई लिनुभएको छ।
हजुर, भनेपछि उहाँले सोध्नुहुन्छ कि कतै भनेर पहिल्यै नै उहाँले
र हजुर, र यही क्रमको कुरामा म जोड्छु तपाईँको कुरालाई, यही क्रमको कुरामा चाहिँ त्यस्तो कुनै कुराहरू मनमा आए केही सोध्नु पर्यो भनेदेखि बेहिचक हामी सोध्छौँ, कुरा हुन्छ। र त्यस्तो अहिले झ्याट्टै सोध्नुपर्ने कुरा दिमागमा मनमा नआएको हुनाले अहिले आएन।
अहिले चाहिँ त्यस्तो आएन।
हजुर,
टीकाजीलाई के छ त्यस्तो सोध्न मन लागेको तर व्यक्त गर्न नसकेको त्यो प्रश्न?
अहिले भन्नु त्यो दिमागमै आउँदैन यतिखेर, मतलब अब कहिले कहिले भन्छु भनेको कुराहरू त बिर्सिन्छ होइन।
हजुर, अहिले भनिदिनु न। हजुर,
अहिले त्यस्तो क्वेसन कि त बनाएरै भन्नुपर्छ, के भन्नु अब?
सोध्नु न।
केही छ भने त्यही पनि टेलटेल टेलटेल
केही पनि छैन त्यस्तो।
छँदै छैन।
खाजा खानुभयो?
राम्रो प्रश्न सोध्नुभयो, किनभनेदेखि आज बिहानदेखि मैले खाना खाएको छैन। अब यो कार्यक्रमपछि हामी खाना खानेछौँ।
त्यो त सोध्न नर्मल्ली सकिहालिन्छ नि, कहाँ हुनुहुन्छ, खाजा खानुभयो कि भएन, के छ कसो छ। मैले त अहिलेसम्म चिनजान भएबाट अहिलेसम्म सोध्न मन लागेको तर सोध्न नसकेको प्रश्न भनेको थिएँ नि।
यस्तो नर्मली हाम्रो अब त्यो सिलसिला अनुसार होइन, मतलब कुराको सिलसिला अनुसार त्यो कुनै त्यस्तो क्वेसन आयो भने सोधी पनि हालिन्छ होइन। अब उहाँको घर, उहाँको थर, उहाँको मतलब आफन्तहरू सबै अब कुरा हुँदाखेरि थाहा भइहाल्छ। अनि उहाँ के गर्नुहुन्छ त्यो पनि थाहा छँदैछ। अनि नजानेको कुरा जन्ममिति मैले मिलाइनँ अघि होइन, फेसबुकले दिइहाल्छ त्यो भएर। भन्नु त ल जन्ममिति भन्नु त।
ठिकै छ, त्यो अहिलेको प्रश्न होइन, उहाँको प्रश्न अर्कै थियो।
अर्कै थियो, ठिक छ। एकअर्कालाई त्यस्तो मनमा केही पनि साच्नु भएको छैन यहाँहरूले।
ए एकछिन एउटा क्वेसन आयो ल अहिले मलाई।
ल भन्नुहोस्।
हजुर होइन, मतलब म्युजिकमा यदि नलाग्नु भएको भएदेखि अरू कुन कुन विधालाई रोज्नुहुन्थ्यो?
धेरै मेरो लागि धेरै सजिलो क्वेसन सोधिदिनु भएको छ उहाँले। एक्चुअली म ग्राफिक डिजाइनर हुँ, छु र रहन्छु। मेरो म्युजिकप्रतिको जुन मोह छ त्यो धेरै वर्षदेखिको हो र यसैमा म काम गरिरहेको छु र यो नै रहन्छ।
मतलब ग्राफिक डिजाइनर त हजुर हुनुहुन्छ होइन, तर म्युजिकदेखि बाहेक अरू हुँदाखेरि चाहिँ मोडलिङमा हुनु मन थियो?
यो हजुर मेरो प्रोफेसन त्यो हो, मैले यही नै हो मेरो ग्राफिक डिजाइन, मेरो प्रोफेसन, खाने मेरो मेलो यो हो। तर अब गीत सङ्गीत मभित्र छ, त्यसलाई मैले निरन्तर आफ्नो प्रयास गरिरहेको छु।
मोडलिङ गर्नु मन थियो कि थिएन?
मोडलिङ त्यो एउटा रहरको कुरा हो, त्यस्तै अरू पनि छन् रहर त, तर त्यो डिफ्रेन्ट कुरा छ, किन नहुनु मजाले।
छन त छ नि, सकियो नि।
उहाँले चाहिँ मोडल बन्ने थिएँ भन्ने उत्तरको अपेक्षा रहेछ भन्ने हामीले यहाँ स्पष्ट बुझियो। अब केही साङ्गीतिक प्रश्नहरू पनि छन् र यो चाहिँ हाम्रो अन्त्यतिर पनि आइसकेका छौँ हामी। अब धेरै कुराकानीलाई लम्बाउने छैनौँ, यो पनि फटाफट एक एकवटा तपाईँहरूले हेरेर एकदम म्युजिक खबरमा चाहिँ जेन्ट्सलाई हामीले एकदम ऊ दिन्छौँ।
जेन्ट्स फर्स्ट भन्नुभएकै छ, मैले टिपिसकेँ। भैँसी लड्यो है माया गीतमा स्वर दिने गायिकाको नाम के हो?
डेजी बराइली।
सामान्य ज्ञान साह्रै दह्रो रहेछ। अब मेरो पालि अरू सोध्नुहोस् अब।
सोध्नु।
अब हजुरको पालोमा के पर्छ है त? माछा पुच्छ्रे फेवा तालमा पौडी खेल्दो रहेछ गीतका गायक को हुन्?
हजुर, माछा पुच्छ्रे फेवा तालमा पौडी खेल्दो रहेछ।
यस्तै यस्तै जस्तो लाग्यो मलाई कम्पोज चाहिँ, पुरानो गीत हो जस्तो लाग्यो मलाई यो गीत।
हजुर, ठ्याक्कै आएन अहिले, पास पास
पास गर्नुभएको छ हजुर।
मेरो पालि। अमर स्रष्टा फत्तेमानको एउटा गीत गाएर सुनाउनुहोस्।
सानानीको गालैमा कालो कोठी रहेछ, नजर नै तिरबिर गराउने। ए
साह्रै मिठो।
Thank you. मेरो पालो।
अनि यो उहाँको प्रश्न हो क्या।
उहाँको
हजुर,
तपाईँले सोधेर गाउनुभएको थियो, उहाँले
सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति को हुन्?
अहिलेको कुलपति एकदमै गङ्गा प्रसाद उप्रेती
राइट जस्तो लागेन मलाई।
लागेन। ओके, मैले गल्ती भने होला।
दुइटा बेला आउनुभएन तपाईँलाई।
हजुर,
प्रश्नहरू पनि सकिएका छन् र कुराकानीको पनि अन्त्यतिर आइसकेका छौँ हामी। कतिको इन्जोय गर्नुभयो कि के छ अवस्था?
इन्जोय पनि गरियो, पसिना पनि छुटाइदिनु भयो, हाँस पनि उठ्यो, रमाइलो भयो।
हजुर हजुर, अब अन्त्यतिर पनि छौँ। अब अन्त्यमा एउटा हामी गीत सुन्छौँ र अनि त्यसपछि हामी बिदा पनि माग्ने बेला भइसकेको छ। एउटा गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ अहिले चाहिँ तपाईँहरूकै रोजाइमा?
एउटा गीत हाम्रै आवाजमा रेकर्ड भएको गीत जुन निस्किन बाँकी छ, यसमा चाहिँ शक्ति बल्लभ दाईको सङ्गीत छ, ध्रुव रत्न तुलाधर सरको सङ्गीत शब्द छ।
हजुर हजुर,
यो हाम्रो विमोचन भइसकेको छैन, केही समयपछि यसको अडियो भिडियो हामी सार्वजनिक गर्नेछौँ। त्यही गीत लिउँ होला है त। झुम्रे गीत छ, सही छाप गरेर बोलको गीत छ।
सही छाप गरेर।
मेरो माया हेर तिमी घोटेर कसीमा, लेखिदिन्छु सारा जीवन चोपेर मसीमा, सही छाप गरेर तिम्रै लागि म त आएँ खोला तरेर, तिम्रै लागि म त आएँ खोला तरेर।
आकाशको तारा हेर सकिन्न गन्दैमा, हुन्न माया यति चाँडो तिमीले भन्दैमा, सही छाप गरेर ला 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 ला, नाउ है पछि पछि हत्ते हालेर, नाउ है पछि पछि हत्ते हालेर। Thank you.
Wow, यो गीत पनि हामीले छिटै नै अब हेर्न पाइनेछ, युट्युबबाट हेर्न सुन्न पाउनुहुनेछ सम्पूर्ण दर्शक श्रोताहरूले पनि।
हेर्न सुन्न पाइन्छ। हजुर,
अब अत्यन्तै अन्त्यतिर पनि आइसकेका छौँ। यतिखेर म्युजिक खबर अनलाइन टिभीको माध्यमबाट तपाईँहरूलाई हेरेर बसिरहनुभएका तपाईँका शुभेच्छा फ्यान फलोवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यतिन्जेल हेरेर साथ दिनुभयो, कार्यक्रमको अन्तसम्म आइदिनु भएको छ, हेर्नुभएको छ अनि यसरी मौका दिनुभएको छ म्युजिक खबर परिवारले, अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हामीलाई यसरी निम्तो गरेर यहाँसम्म आफ्नो कुराहरू राख्ने समय दिनुभएको छ र हाम्रा गीत सङ्गीत रुचाएर हामीलाई मन पराएर फलो गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि नयाँ नयाँ हाम्रा गीतहरू आउँदैछन्, त्यो गीतहरू कस्तो लाग्छ सुनेर हेरेर कमसेकम एकपल्ट त हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। मन परे त बार बार रिपिट गरेर सुन्ने हेर्ने छँदैछ। त्यही भन्न चाहन्छु। सबैको जय होस्।
मेरो पनि समग्र भन्नुपर्दाखेरि त्यही हो, सम्पूर्ण श्रोता दर्शकलाई thank you so much भन्न चाहन्छु। अझै माया गर्नुहोला, यो माया सधैँभरि रहिरहोस्। अनि म्युजिक खबर परिवारलाई thank you so much भन्न चाहन्छु।
अमूल्य समय छुट्याएर हामीसँग केही साङ्गीतिक भलाकुसारी गर्नुभयो, एकदमै आभार प्रकट गर्दछौँ।
Thank you.